आचार्याय गुरवे कृष्णपादस्य सूनवे संसार भोगी छन्दस्त जीव जीवातवे नमः। अब हामी सधैँकै झैँ अध्ययन गर्दैछौँ। भगवानले जीवात्मालाई स्वीकार गरिबक्स्यो। जसरी गोदामबाजीले मेरो जन्म व्यर्थ छैन भनेर आचार्य अभिमानमा अन्तर्निहित भन्नुभयो, त्यस्तै जीवात्मा पनि भगवानप्रति अन्तर्निहित भइसकेपछि आफ्नो आचार्यको विधेय भनेर आचार्यले आह्वान गर्दा जसरी परमात्मा आउनुहुन्छ दर्शन पाउला भनेर आज आचार्यकै कृपाद्वारा परमात्मालाई प्राप्त गर्दछु भनेर दोषरहित बनेर निर्दोष भनेर चाहिँ कुनै परम भागवतको समाश्रयणलाई प्राप्त गरेर विशद ज्ञानवान बनेर रहिसकेपछि त्यस्ता जीवात्मालाई शरीरावसान काले शब्दबाट हाम्रो अगाडि छ। शरीरको अवसानको समयमा यस्ता जीवात्माको जब शरीर छुट्ने बेला हुन्छ त्यति बेला भगवान्ले आफै सोध्नुहुन्छ अरे, ईश्वर स्वचरणयो अयम यदा मस्तकम अकरोत् तदा आरभ्य। ईश्वर भगवान्ले स्वचरणयो अयम यदा मस्तकम अकरोत्, मेरा श्री चरणमा जुन दिनदेखि यसले आफ्नो शिर राखेर अर्थात् शरणागत भएर निर्भर भएर बसेको छ, तदा आरभ्य त्यस दिनदेखि लिएर चाहिँ मलाई यसको धेरै ऋण बढ्दै बढ्दै गएको छ भन्नुहुन्छ। ऋणम प्रवृद्धम, यो भगवान्ले जीवात्माको ऋण लिए जस्तो भयो अरे। त्यो ऋण जति लियो त्यो ऋण लिँदा जति छ चुक्ता गर्दा त्यसको डबल भन्दा नि धेर भइसकेको हुन्छ। हामीलाई थाहै छ प्रत्येक महिना साउभन्दा धेरै ब्याज तिर्नुपर्दछ, त्यस्तै हो, ब्याज नै बढ्दछ भनेर त्यो ऋण त कति थियो त्यो बढ्दै गयो भन्दै हुन्छ भगवान्। ऋणम प्रवृद्धम, यो ऋणम प्रवृद्धम यो कहीँको श्लोक हो, यो हुनसक्छ कहीँ महाभारत आदिको होला कि कहाँको हो, महाभारतकै उद्योग पर्वको भनेर यहाँ लेखिदिनु भएको रहेछ, हुनसक्छ। यो ऋणम प्रवृद्धम यति लेखियो। वास्तवमा भन्ने हो भने कति बेलाको कुरो हो भन्दा द्रौपदीलाई सभागृहमा रजस्वला अवस्थामा दुशासनले जबरजस्ती तानेर लिएर गयो। त्यति बेला यसो हेर्नुभयो, भीष्म पितामहको मुख हेर्नु त बोल्दैनन्, किन दुर्योधनको नुन खाएकोले केही भन्न सकेनन्, द्रोणाचार्य बोल्न सकेनन्। यो कुरो धृतराष्ट्रलाई पनि थाहा छ, स्वयं महाराज ऊ पनि बोलेनन्, कसैले पनि प्रतिकार गरेनन्। आफ्नै पतिको मुख हेर्नुहुन्छ, सबै घोसे मन्टो लगाएर बसेका छन्, युधिष्ठिर, भीमसेन, अर्जुन, नकुल, सहदेव। किन दाउमा जितिसकेको छ, उसैको वस्तु हो। यहाँ दुई प्रकारका धर्म हुन्छन्, एउटा सामान्य धर्म हुन्छ, अर्को विशेष धर्म हुन्छ। सामान्य धर्मलाई नै धर्म मानेर पञ्च पाण्डवहरू पनि केही द्रौपदीको रक्षा गर्नलाई उठेनन्। अब अन्तिम अवस्था आयो, त्यति बेला मेरो शरण त गोविन्द बाहेक अरू कुनै पनि छैन भनेर शङ्ख चक्र गदा पाणे द्वारका निलयाच्युत गोविन्द पुण्डरीकाक्ष रक्ष माम शरणागताम, यसरी चाहिँ प्रार्थना गरिन्। भगवान द्वारिकावासी परमात्मालाई प्रार्थना गरिन्। त्यति बेला गोविन्द पुण्डरीकाक्ष त्यो शब्द प्रयोग गरेपछि भगवान दौडेर आउनुहुन्छ। अनि त्यति बेला द्रौपदीले भन्नुहुन्छ, गोविन्देति यदा क्रन्दत कृष्णा माम दूरवासिनम ऋणम प्रवृद्धमिव मे हृदयान्नापसर्पति। यो शब्द हो। गोविन्देति यदा क्रन्दत कृष्णा, कृष्णा भनेर द्रौपदीलाई भनिन्छ। ए कृष्णा द्रौपदीले गोविन्द भनेर जति बेला अत्यन्त आर्त भएर मलाई पुकारेकी थिइन् त्यति बेला म धेरै टाढा थिएँ, दूरवासिनम। त्यति बेला त्यो गोविन्द भन्ने आर्त पुकारको जुन शब्द हो त्यो सुनिसकेर आएर मैले यिनको कष्ट निवृत्ति पनि गरेँ, धेरै वस्त्रहरू प्रदान पनि गरेँ। तर त्यति गर्दा पनि मैले उनले गोविन्द भनेर जुन आर्तनाद गर्दा उनलाई जुन कष्ट भएको थियो त्यसको परिपूर्ण फल मैले दिन सकिनँ भनेर उनको त्यो शब्दको मलाई ऋण लाग्यो। त्यो ऋण प्रत्येक दिन ब्याज बढ्दै बढ्दै धेरै भइसक्यो भन्नुहुन्छ भगवान। त ऋणम प्रवृद्धमिव मे हृदयान् नापसर्पति। यो परिपाटी बडा विचित्रको छ। हाम्रो भगवानको महालक्ष्मीजीको लक्ष्मीजीको स्तुति गर्ने क्रममा पराशर भट्टर स्वामीजीले हात जोडेर स्तुति गर्न सुरु गर्नुहुन्छ। पहिले श्रियै समस्त चिदचित विधान व्यसनम हरेः अङ्गीकारी भिरालोकैः सार्थयन्त्यैः कृतोञ्जलिः सुरु हुन्छ। यो पराशर भट्टर स्वामीजीको स्तोत्र हो, जसलाई हामी श्री गुणरत्न कोश भन्छौँ। श्री भनेको महालक्ष्मीजीको गुणै गुणको गुणै गुण रूपी रत्नलाई राख्नेवाला कोष भनेर श्री गुणरत्न कोश, महालक्ष्मीका धेरै गुणको चरित्रको वर्णन आउँछ त्यहाँ। त कृतोञ्जलीबाट सुरु गर्नुहुन्छ। अन्तिम अवस्थामा पनि यो अन्तिम हुनुभन्दा पहिलो दोस्रो श्लोक हुन सक्छ। ऐश्वर्यमक्षरगतिं परमं पदं वा कस्मै चिदञ्जलिभरं वहसे वितीर्य अस्मै न किञ्चिदुचितं कृतमित्यथाम्ब त्वं लज्जसे कथय कोयम उदार भावः। यसरी प्रार्थना गर्नुहुन्छ। के भन्दा कसैले महालक्ष्मीजीको अगाडि आएर हात मात्रै जोड्यो, हात जोड्ने कर्म गर्यो, त्यस्ता व्यक्तिले के दिनुहुन्छ अरे? ऐश्वर्यम, ऐश्वर्य प्रदान गर्नुभयो। ऐश्वर्य भनेको यो लोकको सुख सुविधा, परलोक स्वर्गादि लोकको सुख सुविधा दिनुभयो। अह यतिले त पुग्दैन यसलाई भनेर अक्षरगतिम, अक्षरगति भनेको कैवल्य मोक्ष, कैवल्य मोक्ष प्रदान गर्नुभयो। कैवल्य मोक्ष प्रदान गर्यो भने त ऊ एकाकी हुन्छ, आफ्नो अनुभूतिमा मक्ख पर्छ, मेरो त अनुभवै गर्न पाउँदैन, मेरो अनुभवबाट छुट्छ भनेर फेरि परमं पदम वा वैकुण्ठ धाम पनि प्रदान गर्नुभयो। यसरी बताउनुहुन्छ ऐश्वर्यम अक्षरगतिम परमं पदम वा कसलाई त भन्दा कस्मैचित अञ्जली भरम बहते, अञ्जली भरम उसको हात जोड्दाखेरि बडा भारी भयो अरे, तो अञ्जलीको भारलाई बहते वहन गर्नेवालालाई वितीर्य सबै ऐश्वर्यहरू प्रदान गर्नुभयो। त्यति गरेर पनि के भन्नुहुन्छ महालक्ष्मी अन्तिममा, अस्मै न किञ्चित उचितम कृतम, मैले उसले मेरो लागि भनेर हात जोड्दा कति कष्ट भएको थियो होला, त्यसको उचित प्रतिफल त दिनै सकिनँ भनेर त्वम लज्जसे, तपाईँ लज्जाबोध गर्नुहुन्छ। क अयम उदार भाव कथय, तपाईँको यस्तो उदार भाव मलाई बताउनु त, कस्तो उदार स्वरूप भनेर पराशर भट्ट स्वामीजी महालक्ष्मीजीसँग प्रार्थना गर्नुहुन्छ। त्यस्तै यहाँ पनि भगवान देवी द्रौपदीलाई मैले यिनलाई धेरै केही पनि दिन सकिनँ भनेर ऋणै बढ्यो भन्नुहुन्छ। अब यहाँ भगवान आउनुभयो देवी द्रौपदीको रक्षा गर्न। द्रौपदीको रक्षा गर्नुभन्दा पनि पहिला त भगवान पाण्डवलाई चित्रवध गर्न आउनुभएको थियो अरे, पाण्डवहरूलाई मारिदिनु पर्यो भनेर। किन भन्दा भगवानको शरणागत भएको जीवात्मा भगवानको वस्तु हो, शरणागत भए पनि नभए पनि सबै वस्तु भगवानकै हो। त्यसकारण भगवानको वस्तु हो, भगवान नै मालिक हो। भगवानको शेषभूत वस्तुलाई मेरो भन्ने अभिमानले रक्षा गर्न गएनन् अरे पाण्डवहरू। मेरो शरणमा आइसकेको मेरो वस्तु त एउटा भाग हो त, त्यसको रक्षा गर्नु जसको पनि कर्तव्य हुन्छ। यिनीहरू त्यसमा पनि मेरो भन्ने अभिमान गर्दछन्, यिनीहरूले चाहिँ स्वतः चोरी गर्दछन्। त्यसकारण म यिनीहरूलाई मार्न पनि साधारण मार्ने होइन अरे, चित्रवध गर्ने अरे, चित्रवध गर्नु पर्यो भनेर भगवान आउनुभयो। हाम्रो आचार्यहरू यस विषयमा धेरै ठुलो अनुसन्धान गर्नुहुन्छ। भरे भन्दै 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 द्रौपदी रुन लागिन् अनि वक्षस्थलबाट आफ्नो मङ्गलसूत्र यस्तो गरेर निकालेर कृष्णलाई देखाइदिइन्। जब कृष्णले द्रौपदीको वक्षस्थलको मङ्गलसूत्र देख्नुभयो त्यति बेला विचार गर्नु भगवान्ले, मैले यी पाण्डवलाई मारेँ भने यिनको वक्षस्थलबाट त मङ्गलसूत्र उत्रिन्छ, मङ्गलसूत्र उत्रिनु भनेको विधवा बन्नुभयो, फेरि भोलि निसहाय हुन्छन् भनेर द्रौपद्या सूत्र रक्षार्थम शब्द प्रयोग गर्नुहुन्छ। द्रौपदीको मंगल सूत्रको रक्षाको निमित्त नै आज पाण्डवहरूले जीवन बक्स पाएका हुन्, भगवानदेखि मार्नु भएन भन्ने प्रसङ्ग आउँछ। त यस्तो प्रत्युपकार भगवानले उपकार त गर्नुभयो। यति प्रकार महदृढम प्रवृद्धम इति, यसरी महान ऋण मलाई बढेको छ भन्ने चाहिँ भगवानमा महसुस भयो। अनि त्यस्तो महोपकार विशिष्टम प्रत्युपकारम अन्विष्य, अब जो हाम्रो यो मुक्तात्मा जीवात्मा मुक्त हुन खोज्दै गरेको जो जीवात्मा शरणागत जीवात्मा, उसको महान उपकार विशिष्ट भएको त्यो व्यक्तिलाई अरे महोपकार विशिष्टस्तम, महोपकार विशिष्ट भनेको भगवानलाई ठुलै उपकार गरिदियो अरे यसले। यो जीवात्माले के उपकार गरिदियो त भन्दा शरणागत भएर उपकार गरिदियो। शरणागत नभइकन त उपकारै हुँदैन। शरणागत गर्दा भगवानको के उपकार भयो त भन्नु होला। भगवान हामी त केही थाहै भएन। परमात्मामा र जीवात्मामा र स्व र स्वामी भन्ने सम्बन्ध हुन्छ। नवविध सम्बन्ध मध्ये एउटा स्व स्वामी भाव सम्बन्ध। पिता च रक्षको शेषी भर्ताज्ञयो रमापति स्वाम्याधारो ममात्मा च भोक्ता चाद्य मनुदितः भने अनुसार स्व र स्वामी भाव जो सम्बन्ध हो, त्यो स्व र स्वामी भनेको के हो भन्दा स्वामी भनेको मालिक हो, स्व भनेको जीवात्मा हो। त त्यो जीवात्मा चाहिँ स्व भनेको सम्पत्ति हो, स्व भनेको धन। त आफ्नो सम्पत्तिको रक्षा गर्ने मालिकको जिम्मा हुन्छ, परन्तु मालिकबाट हरायो सम्पत्ति, मालिकबाट सम्पत्ति हरायो, त्यो हराएको सम्पत्ति गुरुजीले तपाईँको सम्पत्ति यहाँ रहेछ है भनेर यो मात्रै होइन, यसका माता पिता घर गृह सम्पत्ति धन दौलत सारा सन्तान हजुरको चरणमा समर्पण गरिदिँदैछु भनेर पितरम मातरम दारान पुत्रान बन्धुन सखिन गुरुन रत्नानि धनधान्यानि क्षेत्राणि च गृहाणि च सर्वधर्मांश सन्त्यज्य सर्वकामांश लोक विक्रान्त चरणौ शरणं ते भेट्नुभयो। भगवानको श्री चरणमा समर्पण गरिदिए, भगवानले भेट्टाउनु भयो। आज हराएको सम्पत्ति भेट्टाउँदाखेरि मूल्यवान सम्पत्ति भेटियो, भगवानलाई कत्रो उपकार गरिदिनु भयो त आचार्यले। त उपकार गर्न मान्ने यो जीवात्मा पनि महोपकारी हो र आफ्नो वस्तु हराएको भेटाइदिएको हुनाले महोपकार विशिष्ट हस्तम, महान उपकार विशिष्ट त्यो जीवात्मालाई। अब मैले पनि त उपकार गरेको छ उसले भने कृतज्ञता ज्ञापन गर्नु पर्यो नि, कृतज्ञ बन्नु त भएन। यसलाई पनि मैले के उपकार गरौँ त भनेर उपकार गर्नेवालालाई अर्काले उपकार गर्छ नि, त्यसलाई प्रत्युपकार भनिन्छ। उपकारम प्रति उपकारम प्रत्युपकारम, प्रत्युपकारम अन्विष्य, यसलाई कसरी प्रत्युपकार गरौँ त भन्ने खोज्न लाग्नुभयो। प्रत्युपकारलाई अन्विष्य भन्ने खोजेर तम अन्यम अज्ञात्वा, त्यो प्रत्युपकार चाहिँ के गर्दा हुन्छ भनेर अरू गरेर त हुँदैन, अब यसले गरेको कैङ्कर्य मैले स्वीकार गर्नु पर्यो अनि बल्ल उपकार मिल्ला भनेर चाहिँ कृतम कैङ्कर्यम स्वीकर्तुम विचार्य, यो जीवात्माले गरेको कैङ्कर्यलाई स्वीकार गर्ने इच्छा गर्नुभयो। बिचराले कैङ्कर्य गर्दा परन्तु स्वीकृत भएन भने के गर्ने होला भनेर स्वीकार गर्ने विचार गर्नुभयो। यो सहस्र गीतिको तेस्रो शतकको त्यहाँ भन्नुहुन्छ निर्वृत्तान दासान शिक्षित्वा कैङ्कर्यम कारयितुम समर्थम। यो यसको संस्कृत ठ्याक्कै उल्था गर्दा त्यही भन्दछ। निर्वृत्तान दासान शिक्षित्वा कैङ्कर्यम कारयितुम समर्थम। भगवानलाई स्तुति गर्दै हुन्छ षटकोप सूरीले। अत्यन्त निर्वृत्त भनेर, निर्वृत्त भनेको के हो भने उपाय र उपेय भाव मेरो परमात्मा नै हुनुहुन्छ भनेर निर्भर हुनुलाई निर्वृत्त भनिन्छ। जस्तो निर्वृत्त भएर जसरी लक्ष्मणले अहम सर्वं करिष्यामि जाग्रतः स्वपतश्चते भवांस्तु सह वैदेह्या गिरिशानुसु रंस्यते भनेर चाहिँ भगवान रामलाई सीताजीको साथमा पहाडको पर्वतमा गुफामा कहीँ विचरण गर्नुहोस्, म हजुर निदाएको बेला पनि जागा भएको बेला पनि सर्वविध कैङ्कर्य मैले गर्दछु भनेर अत्यन्त निर्वृत्त भएर रहनु भएको थियो। त्यस्तै निर्वृत्तान दासान, शिक्षयित्वा शिक्षा दिएर कैङ्कर्यम कारयितुम समर्थ, उनीहरूबाट कैङ्कर्य गराउन समर्थ भगवान भने अनुसार कृतम कैङ्कर्यम स्वीकर्तुम, त्यो जीवात्मालाई कैङ्कर्य गराउनु हो। अब त्यो जीवात्माले गरेको कैङ्कर्य स्वीकार नगरिदिने हो भने त खेरै जाने भयो। त्यसकारण स्वीकर्तुम स्वीकार गर्नका लागि भगवानले विचार गर्नुभयो। अब यसले गरेको कैङ्कर्य स्वीकार गर्न म आएर उसकै कुटीमा ढुक्कै बसिदिएर पनि भएन। के गर्ने त भन्दा ढुक्कै यसलाई पनि उहीँ पुर्याउनु पर्यो वैकुण्ठमा, म उहीँ हुन्छु, उहीँ कैङ्कर्य गरोस् भनेर भगवान्ले उद्योग आरम्भ गर्नुभयो। यो विचार गरेर के गर्दै हुनुहुन्छ? अब प्रकृतिको सम्बन्ध छ यो व्यक्तिसँग। अब भग्न दन्त सर्पवत् संसारस्य अङ्कुरो यथा नश्यत् तथा मूलस्य छेदनेपि सब उत्थाय दशति किम इति अतिशङ्कां कृत्वा। भग्न दन्त सर्पवत्, यो संसारबाट माथि लैजानका लागि भगवान्ले शरणागति पनि गराउनु भयो, दिव्य ज्ञान प्रदान गर्नुभयो। लगभग लगभग यो संसार रूपी सर्पको दाँत त भाँचिसक्यो। भग्न दन्त सर्पवत्, दाँत भाँचिएको सर्पले डस्दैन, डस्न त नडस्ला। संसारस्य अङ्कुर यथा नश्यत् तथा, तर संसार त संसारै हो, यसबाट फेरि संसारको अर्को अङ्कुर पलाएर फेरि जागा नहोस्, भाँचिएको दाँत फेरि नपलाओस् सर्पको, अथवा तथा मूलस्य छेदने अपि मारि नै दिउँ न त सर्पलाई भने चाहिँ संसारलाई निर्मूल पनि बनाइदिउँला, संसारका बन्धनबाट अलग्गै भएको स्वरूपको ज्ञान पनि गराउँला, परन्तु मूलस्य छेदने अपि, मूल छेदन भए तापनि सब उत्थाय दशति किम, मरेको सर्प फेरि उठेर डस्छ कि भने जस्तो संसार फेरि पलाएर फेरि संसारले आक्रमण गरेर फेरि आफूमै आसक्त बनाइदिला कि भने यति अति शङ्का कृत्वा भगवान्लाई त्यो धेरै शङ्का भयो। अनि के गर्ने त? अमराणाम उचित देशम गृहीत्वा, अमर भनेका साध्य देवहरू, साध्य भनेका नित्यगणहरू र मुक्तगणहरू, दुवै प्रकारका जीवात्माहरूलाई अमर शब्दले बताइयो। उनीहरूको उचित देशम गृहीत्वा, उनीहरूको उचित देशलाई ग्रहण गरेर त्यही देशमा गमयितुम लैजानुको लागि कृत निश्चय, अर्थात् वैकुण्ठमा लैजानुको लागि भगवानले निश्चय गर्नुभयो। अब कृत निश्चय सन् निश्चय गरेर अब त्यहाँ लैजानको लागि फेरि यसको पुण्य पनि त चाहियो, त्यसै चट्टै लिएर जाउँ भने त भएन। आचार्यले भन्नुहुन्छ नि, सुकृत केही नभई मोक्ष दिउँ भने अपुरुषार्थ भई वेदहरू रुने। यो षठकोप जीयर स्वामीजीको उक्ति हो। भन्नुहुन्छ सुकृत केही नभई मोक्ष दिउँ भने यसको पुण्य पनि छैन, केही पनि छैन, सत्कर्म पनि छैन, त्यतिकै मुक्त दिउँ भन्दा त वेदले त त्यसो भन्दैन, कर्तव्य गर्नले मोक्ष हुन्छ भनेको छ भने अपुरुषार्थ भई वेदहरू रुने, पुरुषार्थ पाउँदैन वेदले, बिचरा वेदहरू पो रोलान् कि। षठकोप स्वामीजी यसरी अनुसन्धान गर्नुहुन्छ। अहिले पनि स्वामीजीको श्री विग्रह छँदैछ, हुँदै हुनुहुन्छ गैँडाकोटमा। उहाँले यो एउटा ग्रन्थमा लेख्नुभएको छ नेपालीमा, मैले त्यति याद गरेको थिएँ। त त्यस्तै यसको यो चेतनको अभिनिवेश, यसको प्रयास कत्रो रहेछ त भन्दा चेतनस्य अभिनिवेश आयासो, अभिनिवेशको त यसको आयास प्रयास, चेतनको वैकुण्ठ जाने जुन गतिको निमित्त गर्ने विधिको जो प्रयास हो त्यो प्रयास त कत्रो छ भन्दा गोस्पदस्थाने यथास्यात् तथा, गाईको खुरमा जमेको पानी कति हुन्छ त्यति मात्रै छ अरे, थोरै यसका कर्महरू छन्, पुण्यहरू छन् वैकुण्ठ जान सक्ने खालका, त्यत्रोले त तर्न सकिँदैन। अब त्यसमा के गर्ने त भन्दा आफै प्रयास, स्वकार्यम समुद्र स्थाने यथास्यात् तथा, आफ्नो कार्य चाहिँ त्यसमा पुण्य आफू नै पुण्य बनिदिने हो भने त्यो पुण्य रूपी स्थान चाहिँ समुद्र जत्रै हुन्छ, यथास्यात् तथा समुद्रको स्थान जत्रो हुन्छ भनेर महाभिनिवेशायासवान भूत्वा भनेर जुन षठकोप सूरीले अनुसन्धान गर्नुभयो, ठुलो अभिनिवेश गर्नुभयो। यसको तात्पर्य हो यो महा अभिनिवेश आयासवान भनेको सहस्रगीतिको 9वां शतकको 6औं दशकको 10वां पासुर।
के भन्दै हुनुहुन्छ, तपाईँले सम्पूर्ण संसारलाई एक साथ राखेर समूह एकट्ठा गरेर अनि के भन्दै हुनुहुन्छ, अब यसलाई निल्दिनु पर्यो भनेर त्वाम गिलामी पश्यामि चेत इति स्वयं माम काष्णेर्न अपिबत मम काटकरै पिता, यसरी चाहिँ षटकोसूरीले अनुसन्धान गर्नुहुन्छ यो वाक्य मा अभिनिवेशायासवानमा। यसको मतलब के त भन्दा एउटा काटकरै भन्ने दिव्य देश, त्यो काटकरै भन्ने दिव्य देशमा विराजमान जो भगवान हुनुहुन्थ्यो उहाँको स्तुति गर्दै गर्दै भगवानले अब तिमीलाई पनि निल्दिन्छु हेर्दै जाऊ भन्दै भन्दै सारा जगतै पनि निल्दिनु भयो भन्नुहुन्छ। अर्थात् यस्य ब्रह्म च क्षत्रम च उभे भवत ओदन मृत्युर्यस्यावचेतनं कैथा वेद यत्र सह भनेर जुन उपनिषदमा वचन आउँछ त्यही अनुसार चाहिँ यो त्यसैको अनुसन्धान गर्दै हुनुहुन्छ। त यसरी भगवानले त्यत्र त्यत्र अभिनिवेश गर्नुहुन्छ र गर्दै गर्दै त्यो भगवानलाई निल्नु भनेको मोक्ष हुनु हो। त एक क्षणम अपि विश्लेषण अकुर्वाणः, त्यसरी भगवान एक क्षण पनि मदेखि विश्लेष नभएर यो अनुसन्धान चाहिँ फेरि सहस्र गीतिकै हो, यो अर्को पासुरको दशमा दशककै पासुर हो। यसमा के भन्नुहुन्छ, तिरुमालुरम सोलै भन्ने एउटा ठाउँ छ। तिरुमालुरम सोलैलाई संस्कृतमा सुन्दरवन, त्यो सुन्दरवन भन्ने ठाउँमा सुन्दर बाहु भगवान विराजमान हुनुहुन्छ, जहाँ नुपुर गङ्गा बहन्छन्। त त्यहाँ तिरुमालुरम सोलै पर्वतम च क्षीरसागरम च शिरश्च श्रीलक्ष्मी व्यामोहवत् वैकुण्ठम च एक महात्रुटि एक देशम अपि न जहाति। यसरी चाहिँ अनुसन्धान गर्नुहुन्छ शठकोप सूरीले, हेर्नुहुन्छ म यहाँ बसेको जुन तिरुमालुरम सोलै दिव्य देश बस्न त त्यहाँ हुनुहुन्न स्वामीजी, उहाँ हुनुहुन्छ के अरे आलवार तिरुनगरमै विराजमान हुनुहुन्छ, परन्तु उहाँको भगवानको अनुसन्धान गर्दा म उहीँ छु भनेर चाहिँ गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। त्यो दिव्य देशलाई पनि, क्षीर सागरलाई पनि, मेरो शिरलाई पनि, आफूलाई पनि, अनि लक्ष्मीलाई व्यामुग्ध बनाउनेवाला त्यो वैकुण्ठ धामलाई पनि एकैचोटि एक त्रुटिमै एक देशमा पनि नजहाती, सबैलाई एकैचोटि व्याप्त गरेर एकै ठाउँमा विराजमान हुनुहुन्छ, तर सबै देश एकै ठाउँमा छन् भने अनुसार भन्न खोजेको यो एक क्षणमा पनि विश्लेषण अकुर्वाण भनेको एकै क्षण पनि विश्लेष नगर्ने त भगवान्ले नछोडिकन भन्नुको तात्पर्य के त भन्दा भगवान सर्वत्र व्यापक भएको त्यो व्यापकता देखाउँदा कसैले पनि भगवान्ले छोड्नुहुन्न, त्यो भन्न खोजेको विश्लेषण अकुर्वाण। यथा दशरथ चक्रवर्ती श्री रामचन्द्राभिषेक समये वशिष्ठ वामदेवादीन आहूय उद्योगम कृतवान। अब त्यो जीवात्मालाई वैकुण्ठ लैजाने कृत निश्चय भयो, भगवानको निश्चय गर्नुभयो, एकछिन पनि विश्लेष गर्दिनँ म, योसँग सँगै रहन्छु भन्ने विचार गरिसकेपछि जसरी दशरथ चक्रवर्ती राजा चक्रवर्ती दशरथले रामचन्द्रको अभिषेक गर्ने बेलामा रामचन्द्राभिषेक समय वशिष्ठ वामदेवादीन आहूय, वशिष्ठ ऋषि वामदेव ऋषिहरूले बोलाउनु भयो र अनि हजुरहरूको निगरानीमा यो अयोध्या नगरीलाई सजी सजाउ गराएर मेरो पुत्र रामको महाभिषेक होस्, राज्याभिषेक होस् भनेर उहाँहरूले बनाउनु भयो। आहूय उद्योगम कृतवान, महान उद्योग गराउनु भयो। त त्यसै गरी तथा अयमपि, त्यस्तै अयमपि भनेर वैकुण्ठनाथोपि भन्न खोजे, वैकुण्ठनाथ भगवानले पनि अयमपि भगवान, भगवान शब्द चाहिँ यी भगवान वैकुण्ठनाथले पनि नित्य सूर्यिणः आहूय, नित्य सूर्यहरूलाई आवाहन गर्नुभयो। नित्य सूर्यिणः यो द्वितीयको बहुवचन, नित्य सूर्यहरूलाई आवाहन गर्नुभयो र मार्गालङ्करणार्थम, मार्गको अलङ्कारको निमित्त यहाँदेखि लिएर जान थालिसकेपछि अर्चिलोकदेखि लिएर नै सबै वैकुण्ठ धामसम्मका मार्गको अलङ्कारको निमित्त आज्ञा गर्न लाग्नुभयो। जसरी दशरथ चक्रवर्ती राजा दशरथले अलङ्कार विधिम कृत्स्नं कारयामास विस्मनि भने अनुसार विस्म शब्दको अर्थ घर हो खासै, तर विस्म शब्दले अयोध्याका सम्पूर्ण घरहरूलाई भनेर पनि रामायणको टीकाकारहरूले लेख्नुहुन्छ। र यो रामायणको अयोध्या काण्डमा बताए अनुसार अलङ्कार विधि कृत्स्न भनेको सम्पूर्ण रूपले वेश्मनी घरमा कारयामास गराउनुभयो। इत्युक्त प्रकारेण रामायणमा यो बताए अनुसार वैकुण्ठ गृहम अलङ्कारयति, सारा वैकुण्ठको गृहलाई नै भगवान वैकुण्ठनाथले अलङ्कार गराउनुभयो। अब अलङ्कार भयो, उहाँ लैजाउनु त पर्यो। लैजानको लागि पाप र पुण्य दुईटै सकिएको हुनु पर्यो। पुण्य पापे विधूय निरञ्जनः परमं साम्यम उपैति, भगवानको साम्यापन्नतालाई प्राप्त गर्नका निमित्त अब यहाँ वेदले त्यही भन्छ, परमं साम्यम उपैति, परमात्माको साम्यतालाई प्राप्त गर्ने भनेपछि साम्यता भनेपछि त परमात्मा नै हुन्छ, भगवानै हुने रहेछ यो पनि भनिन्छ। तर भगवान नै हुने भनेको छैन, साम्यापन्नता भनेको ऊ जस्तै भगवान जस्तै भन्ने मात्रै हो। साम्यता त हुन्छ, तर कस्तो हो भनेर त्यसलाई निर्धारण गर्दै वेदव्यासजीले ब्रह्मसूत्रमा के लेख्नुभयो, भोग मात्र लिङ्ग साम्याच, त्यो शब्द प्रयोग गर्नुभएको छ ब्रह्मसूत्रमा। भोग मात्र लिङ्ग साम्य, अर्थात् भगवानको जो भोग हो त्यो भोग मिल्दछ उसलाई, भगवानको जस्तै ब्रह्म सुख मिल्दछ, त्यस्तै लिङ्ग भनेको विग्रह पनि परमात्माको जस्तै हुन्छ, त्यति मात्रै हो, अरू चाहिँ मिल्दैन। अर्थ अरू मिल्दैन कि ईश्वर बन्दैन। अनि संसारको सृष्टि स्थिति संहार गर्ने अधिकार उसलाई मिल्दैन, अधिकार दिने भने गर्न सक्ने बन्दछ। त यसैलाई साम्यता भनेको हो त्यो वेदमा। त त्यसरी उभे पुण्य पापे विधूय परमं निरञ्जनम साम्य उपैतिमा परमात्माको साथमा जानलाई दुईटै प्रकारका पुण्य र पापलाई नष्ट गर्नुपर्दछ। पुण्य पनि हुनु हुँदैन, पाप पनि हुनु हुँदैन। पुण्य पनि वैकुण्ठको बाधक हो, पाप त बाधक हुँदै हो। त ती दुईटैलाई सक्नका लागि के गर्नु पर्यो भन्दा अनादिकालार्जितानि अस्य आचार्य समाश्रयण करण कालात् आरभ्य कृतानि च, दुई प्रकारका हाम्रा कर्महरू हुन्छन्। अनादिकालार्जितानि भनेको अनादिकालदेखि हामी ढुङ्गो मुढो पत्थर किरो कमिलो सुँगुर कुकुर के के भएका छौँ त्यति बेलादेखिकै कर्महरू पनि हामीसँग घुमेर आइरहेका हुन्छन्। अनादिकाल अर्जितानि, त्यसरी आर्जन गरेका। अनि ती पापहरू मुख्यतया तीन प्रकारका हुन्छ, पछि यसको विस्तृत व्याख्या आउला, त्यही पनि बताउँ अहिले। सञ्चित, क्रियमाण र प्रारब्ध भन्ने कर्महरू हुन्छन्। ती सञ्चित र क्रियमाण त जुन दिन आचार्यको साथमा गएर समाश्रयण गरियो र ब्रह्मज्ञान प्राप्त भयो त्यति बेला नष्ट हुन्छन्। त अनादिकालदेखि आर्जन गरेका कस्ता पाप र पुण्य चाहिँ रहे त भन्दा प्रारब्ध चाहिँ रहेको हुन्छन्। प्रारब्ध चाहिँ दुवै खालका माथिका हुन्छन्। त्यसै गरी अब अरू छन् अस्य आचार्य समाश्रयण करण कालात आरभ्य कृतानि, आचार्यको साथमा जुन यिनीहरूले समाश्रित भयो त्यस पछाडिदेखि आश्रयण करण कालात आरभ्य, आश्रय गरिसकेर त्योभन्दा पछाडिको समयमादेखि फेरि आरम्भ भए यसका कर्महरू। त वास्तवमा भन्ने हो भने शरणागत भइसकेपछि वैष्णवले कुनै बन्धनमय कर्म गर्नै हुँदैन र सत्कर्म गर्ने हो, गरेको कर्मको फल परमात्मालाई समर्पण गर्ने हो, आफ्नो लागि राख्ने नै होइन, त्यसो गर्नुपर्दछ। परन्तु अज्ञानवश प्रमादवश कुनै त्यस्ता कर्महरू भए आफूलाई बन्धन बनाउने भने कृतानि च, यी सबैलाई चाहिँ भगवानले के गरिदिनुहुन्छ भन्दा यहाँ बताउँदै हुनुहुन्छ यो पेरिय तिरुवन्दादी भन्ने जुन ग्रन्थको उद्धृत गरेर, कृपा रूप दण्डेन मस्तकस्य च ताडनवत प्रतिहत शक्तिकतया विनष्ट स्वरूपाणि। भगवानको कृपामय दण्ड हो, कृपा रूपी दण्डले कृपा गर्नुहुन्छ र मस्तकस्य च ताडनवत भनेको लाठीले टाउकोमा हानेर टाउको फुटाइदिए जस्तो ती कर्महरूका टाउका फुटे। अर्थात् कर्महरू त उसले गरेका छन्, तर भए तापनि प्रतिहत शक्तिकतया उसबाट उत्पन्न हुने जो प्रतिफल हो त्यो प्रतिफलको शक्ति चाहिँ नष्ट हुन्छ। जसरी धान त हुन्छन् भर्जिता क्वथिता धाना प्रायो बीजाय निश्यते भने जस्तो धान हुन्छ उसिनेको छ, अब छर्ने भने जसरी उम्रिँदैन, त्यस्तै यसका कर्म भनेपछि दुई किसिमकै हुन्छन्, पुण्य पनि पाप पनि। यिनीहरूको शक्तिलाई भगवान्ले नष्ट गरिदिनुहुन्छ, विनष्ट स्वरूपाणी, विनष्ट स्वरूप हुन्छन्। त्यही भएर यहाँ के भन्दै हुनुहुन्छ, समीपे वर्तमानानि अपि न दृश्यन्ते, उसको साथमै छन् कर्महरू परन्तु देखिँदैनन् भनेको तिनीहरूले फल दिँदैनन्, त्यस्तो बनाउनुहुन्छ भगवानको कृपाले। यति त प्रकारेण यो भनेअनुसार वर्तमानानि पूर्वाघानी उत्तराघानी च। अब यहाँ यो के भनेको होला भन्नु, वर्तमानानि उसको शरीरमा भएका पूर्व पाप र उत्तर पाप, अघ भनेको पाप हो, पूर्व अघानी उत्तर अघानी, पूर्व पाप र उत्तर पापहरू भनियो। पूर्व पाप भनेका के हुन्, उत्तर पाप भनेका के हुन् भन्दा पूर्व पाप भनेको आचार्यको साथमा समाश्रय हुनुभन्दा पहिलाका प्रारब्ध कर्म, सञ्चित र क्रियमाण त त्यस दिन भगवान्ले कृपा गर्नुहुन्छ, सकिदिनुहुन्छ। यहाँ छान्दोग्य उपदेशमा आउँछ यथा ईशेक तुलम अग्नौ प्रविश्य भनेर चाहिँ एउटा शब्द आउँछ। ईशिका भनेको काँस, काँसको फुल आगोमा हाल्यो भने जसरी डढेर फुस्स हुन्छ, सकिन्छ, त्यस्तै आचार्यको समाश्रय हुँदा त्यसका पूर्वपापहरू अश्लेष विनाश्यौ भनेर बताइन्छ। तद अधिगमे पूर्वाघानी उत्तराघानी च, यसरी त्यही उसमा आउँछ छान्दोग्य उपनिषदमा, सबै मन्त्र मलाई अहिले आएन। त पूर्व पाप र उत्तर पाप भनेका छन्। ती पूर्व पाप भनेका शरणागत हुनुभन्दा पहिलाका बचेका जुन प्रारब्ध र उत्तर पाप भनेका आचार्यको शरणागत भइसकेपछि प्रमादवश गरिएका जति, यहाँ चाहिँ पूर्वाघानी उत्तराघानी भनेर अघ भनेर पाप मात्रै भनियो, यहाँ पुण्य पनि हुन्छन्, तर यो पुण्यलाई पनि पापै भनिएको हो। किन? मोक्षको प्रतिबन्धक भएकोले पुण्यलाई पनि पापैसँग ग्रहण गरिएको हुन्छ। यसको व्याख्या उपनिषदमा यही प्रसङ्गमा छान्दोग्य उपनिषद राम्ररी बताएको छ। शङ्कराचार्यजीले यसको विषयमा राम्रो व्याख्या पनि लेख्नु भएको छ। त यसरी पूर्व पाप र उत्तर पाप दुइटैले कर्मलाई पाप भनियो, किन मोक्षको प्रतिबन्धक भएकोले पुण्य पनि पाप हो, पाप त पापै हो। त यी पुण्य र पाप दुवै प्रकारका कर्महरूलाई अनुकूल विषय प्रतिकूल विषय च, अनुकूल विषयमा र प्रतिकूल विषयमा भगवानले बाँटिदिनुहुन्छ। अर्थात् वैकुण्ठ लैजाने बेला भयो, आर्त बन्यो, छटपटाट भयो, यसलाई वैकुण्ठ लानु पर्यो, भगवानले इच्छा गर्नुभयो, तर यसका प्रारब्ध सकिसकेका छैनन् भने त्यो बाँटिदिनुहुन्छ अरूलाई। कसलाई दिनुहुन्छ? अनुकूल विषय र प्रतिकूल विषय। अनुकूल विषय भनेका मित्रहरू, मित्रहरू भएर आएर आफ्नो स्तुति गर्दछन्, आफ्नो प्रशंसा गर्दछन्। त्यो प्रशंसा गर्नेवाला व्यक्तिलाई यसका कर्मका पुण्यहरू प्रदान गरिदिनुहुन्छ। जो प्रतिकूल विषय छन्, जो विरोधी वर्गहरू छन्, त्यो विरोधी वर्गहरूले आएर यसलाई जुन गाली गर्छन्, गाली गलौज गर्छन्, बेइज्जत गर्न तुल्दछन्, तिनीहरूको लागि पापहरू खुत्रुक्क भगवान्ले दिनुहुन्छ। एउटाको कर्म अर्कैले भोगिदिन्छ, त्यस्तो पनि हुन्छ, काहीँ देखिएको छ भन्नु होला। त्यसैले यहाँ दृष्टान्त दिने हुनुहुन्छ। वरुणम उद्दिश्य अवरोपितस्य धनुःशरस्य मरुकान्तार विषय प्रक्षेपणवत्। यो दृष्टान्त दिनुभयो। भगवान रामचन्द्र लङ्का जाँदै हुनुहुन्थ्यो, समुद्रमा पुगिसकेपछि बाटो हरायो। त्यति बेला धेरैले धेरै सुझावहरू दिए अनि वरुणजीको शरणागति गर्नुपर्छ, तपाईँ तपस्या गर्नुहोस्, वरुण प्रसन्न हुन्छन्, मार्ग दिन्छन् भनेर वरुणदेवको आराधना गरेर तपस्यामा बस्नुभयो रामचन्द्र। 3 दिनसम्म पनि तपस्यामा बस्नुभयो, परन्तु वरुण प्रसन्न भएनन्। नभएपछि लक्ष्मणलाई रिस उठ्यो, भगवानलाई पनि अब रिस उठ्यो, ल्याउ लक्ष्मण मेरो धनुष बाण भनेर धनु निकाल्नुभयो। धनु सरस्य, त्यो धनुको जो सर हो, बाण हो, त्यो लिएर चाहिँ सन्धान गर्नुभयो। त्यो धनुषमा बाण लगाउने बित्तिकै वरुणदेव थर्र काम्दै आएर प्रकट हुनुभयो। प्रकट भएर प्रभु के आज्ञा छ भनेपछि त्यहाँ यस विषयमा लामो वार्ता हुन्छ। वरुणलाई तिमी किन आएनौ अघि, म तिमीलाई चाहिँ संहार गरिदिन्छु भन्दाखेरि वरुणले बडा सटिक जवाब दिन्छन् भगवानलाई। भगवान, शरणागति त उसैको सफल हुन्छ जो सर्वसामर्थ्य राख्नेवाला होस्, सर्वेश्वर होस्, सबैको ईश्वर होस्, जसलाई गरेको शरणागति व्यर्थ नजाओस् त्यसको पनि शरणागति गर्नुपर्दछ, त त्यही शरणागति सफल हुन्छ। म जस्तो एउटा तुच्छ जीव हजुर जस्तोले मेरो शरणागति गर्ने हो र त्यो शरणागति सफल हुँदैन, त्यो शरणागतिको विपरीतता हो भनेर चाहिँ वरुणले प्रार्थना गर्छन्। अब शरणागति हुन त ऊ पो आए, वरुण पो आए। जब शरण परे, शरण परिसकेपछि भगवान्ले बाण हान्नुहुन्न। अनि के भन्छन् वरुणले, अब के गर्नु त यो बाण, म तिम्रो लागि पस्केको यो बाण त अब यो कसले खान्छ भन्दा वरुणले प्रार्थना गर्नुभयो, यो मरुकान्तार प्रदेश भन्ने ठाउँ छ यहाँदेखि उत्तर दिशामा, त्यहाँ चाहिँ राक्षसहरू बस्दछन्, त त्यहाँ प्रक्षेपण गर्नुहोला, ती राक्षसहरूलाई समाप्त पारिदिनु होला, समय समयमा हामीलाई साह्रै दुःख दिन्छन् तिनीहरूले भनेपछि भगवान्ले त्यहाँबाट उत्तर दिशा हान्नुभएको बाण गएर ती राक्षसहरूलाई मात्रै मार्यो र त्यो देशलाई नै मरुभूमि बनाइदियो, जहाँ मारवाड देश भन्छौँ हामी, अहिले पनि छँदैछ मरुभूमिको प्रतीक। त यसरी वरुणले भोग गर्नुपर्ने वरुणको फल आज कसले भेट्टायो? यी राक्षसहरूले भेट्टाए। त्यस्तै भगवानले कृपा गर्न खोज्नु भएको यो जीवात्माका कर्महरू पनि यिनीहरूका अनुकूल र प्रतिकूल विषयमा भगवानले बाँडिदिनुहुन्छ। अनि एतत् सम्बन्धिनश्चान्ये, यो बताए अनुसार यो कहीँको उद्धृत श्लोक हो, विषय हो। एतत् सम्बन्धिनश्च अन्ये भनेको यो जीवात्माका अरू सम्बन्धीहरू, त्यो शारीरिक सम्बन्ध भएका, यो जन्मका शारीरिक सम्बन्ध भएका कति व्यक्तिहरू थिए, तिनीहरूलाई त्यो प्रकार स्वर्गस्थान इव कर्तुम निश्चित्य भन्नेको तात्पर्य के त भन्दा कर्मद्वारा यिनीहरू नरकमै गएका थिए, यी जुन जीवात्मालाई भगवानले कृपा गर्दै हुनुहुन्छ उनका सम्बन्धीहरू भने तिनीहरूलाई पनि नरकबाट उद्धार गरेर स्वर्गस्थ बनाउन खोज्नुभयो अरे। स्वर्गस्थान इव कर्तुम निश्चित्य, स्वर्गीय सुख प्रदान गर्नका निमित्त निश्चय गर्नुभयो भगवानले। अब त्यति गरिसकेपछि अब भगवान अगाडि यी जीवात्मालाई दर्शन दिने विचार गर्दै हुन्छ। उढ पञ्चात्मना तेन तार्क्ष्य रूपेण भने चाहिँ पञ्चात्मना भनेका गरुडजी, तार्क्ष्य भनेको गरुडकै नाउँ हो, तार्क्ष्य रूप गरुड रूप, पञ्चात्मना पाँचवा स्वरूप भएको गरुडमा तेन त्यो गरुडद्वारा उढ त्यसमा चढिँदो छँदो भगवान चाहिँ आउनुभयो भनेर कसैले अनुसन्धान गरेको कहीँको यो उद्धृत वाक्य हुन सक्छ। अब यसमा पञ्चात्मना भन्ने गरुडलाई किन पञ्चात्मना भनेको भने गरुडलाई वेद भनिन्छ। वेद त ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद हुन्छन्। यो कुन चाहिँ वेद हो त भन्दा यो पाँचौँ वेद हो भनेर चाहिँ पञ्चात्मक वेद, पञ्चात्मना। त्यही भएर वेदात्मा विहगेश्वर स्वामीजीले, यामुनाचार्य स्वामीजीले बताउनु, वेदात्मा विहगेश्वर यवनिका माया जगन्मोहिनी भनेर वेदात्मा भनेर बताउनु भएको छ। त पञ्चात्मना भनेको पाँचौँ वेद स्वरूप गरुडजीमा सवारी भएर भनेर जसले त्यसमा चढेर भनेर कसैले बताएका थिए। त्यस्तै मुदित पक्षिणम स्वयं आरुह्य सञ्चरति, यो चाहिँ षटकोप सूरीको उक्ति हो। मुदित पक्षिणम भनेको अत्यन्त प्रसन्न भएका पक्षीराज गरुडमा स्वयं आरुह्य सञ्चरति, आफै चढेर सञ्चरण गर्नुहुन्छ। यो चाहिँ अनुसन्धान षटकोप स्वामीजीको केरलामा एउटा दिव्य देश छ तिरुवट्टार भन्ने, त्यो तिरुवट्टारका शयन विग्रह भगवानलाई लक्ष्य गरेर आकाशारोहणार्थम मार्गम दत्तवान वाट्टार स्वामिनः यो भने अनुसार उक्त प्रकारेण आरोहमाणम लभे भन्दै भन्दै नरकम हसत, यस्तै भन्दै भन्दै नरकम हसतात चित्त यस्तो शब्द छ यहाँ। त त्यसैलाई लिएर यहाँ प्रयोग गरिँदैछ। मुदित पक्षिणम स्वयं आरुह्य, त्यस्ता दिव्य प्रमुदित प्रसन्न पक्षीराजमा चढेर स्वयं आउनुहुन्छ भने अनुसार भगवानले चाहिँ कृपा समुद्रम पक्षिणम सञ्चारयेत। यो चाहिँ पहिला अनुसन्धान गर्दा पहिल्यै दशकमा शतकमा कृपा समुद्र पक्षीराजलाई सञ्चरण गराउनुहोस् भन्ने यो आशा हो। त्यसमा चढेर भगवान आउनुहोस् भनेर त्यो कृपा समुद्रमा सुन्दर पक्षिणम स्वयं आरुह्य यी शब्दहरू आउँदछन्। त यसरी भन्दै भन्दै गरुत्मन्तम आरुह्य गरुडमा सवार भएर आविर्भूय स्वर्ण पर्वताधिरूढ महामेघ सदृशम स्वदिव्य मंगल विग्रहम अनुभाव्य। यहाँ आरुह्य भनेर यो चाहिँ पेरिय तिरुमोली, यो परकाल सूर्यको। त उहाँले आविर्भूय स्वर्ण पर्वताधिरूढ महामेघ सदृशम, स्वर्ण पर्वत भनेको गरुडजीलाई सुवर्णको पर्वत मानियो, त्यसमा अधिरूढ भगवान कस्तो हुनुहुन्छ? महामेघ सदृशम, विशाल ठुलो मेघ जस्तै त्यो सुवर्ण पर्वतमय गरुडमा आविर्भूय प्रकट भएर स्वदिव्य मङ्गल विग्रह अनुभाव्य, आफ्ना दिव्य मङ्गल विग्रहलाई अनुभव गराएर भने अनुसार यहाँकै यी अन्तिम अवस्थाका जीवात्मालाई पनि त्यो अन्तिम अवस्थामा एकचोटि भगवानले अघि पहिला सुरु भएको थियो, जुन दिन यसले मेरो चरणमा शिर राखेर शरणागति गरेको थियो त्यस दिनदेखि मैले यसलाई मुखै देखाएको छुइनँ भन्ने जो खिन्नता थियो भगवानको, त्यसलाई पूर्ण गर्नका निमित्त यसरी गरुडमा सवारी भएर आफ्नो दिव्य मङ्गल विग्रहको अनुभव गराउनुहुन्छ। अनि त्यस पछाडि अनुभाव्य अनुभव गराएर अब आतिवाहिकान आहूय, स्वर्गलोकका जति आतिवाहिक गणहरू छन्, आतिवाहिक गण भनेका स्वागत समारोहका समितिहरू, वैकुण्ठ जाँदाखेरि बीच बीचमा स्वागत गर्ने देवताहरूलाई आतिवाहिक गण भनियो। आतिवाहिकान आहूय बोलाउनु हो। अनि एतस्य सत्कार क्रमेण, यो जीवात्माको सत्कारका क्रमले सत्कार करणम आज्ञापयति, क्रमपूर्वक सत्कार गर्न आज्ञा गर्नुहुन्छ। अनि त्यस पछाडि अब जाने बेला भयो। जाने बेला भइसकेपछि अब त बोल्न पनि छोडे, हेर्न पनि छोडे, देख्दा पनि देख्दैन, केही थाहै पाउन छोडे भन्छन् नि मान्छेहरू, त्यस्तो अवस्था आयो। किनभने इन्द्रियहरूले काम गर्न छोडे। छान्दोग्य उपनिषद भने चाहिँ इन्द्रिय मनसी सम्पद्यमानैः, यसरी चाहिँ यो त उसमा श्रीभाष्यम रामानुज स्वामीको भनाइ, इन्द्रिय मनसी सम्पद्यमानैः भनेको इन्द्रियहरूद्वारा मनमा सम्पद्यमान भनेको मनमा समाविष्ट भए इन्द्रियहरू भनेको बाह्य इन्द्रियहरू भित्रका इन्द्रियमा मिले भन्यो। त त्यसैलाई लिएर छान्दोग्य उपनिषदमा के भन्छ, वाङ मनसी सम्पद्यते मनः प्राणे प्राणः परस्याम देवतायाम। यसरी चाहिँ वाङ मनसी सम्पद्यते भनेको वाक इन्द्रिय मनमा गएर समाविष्ट भयो भन्नाले वाक इन्द्रियको उपलक्षणले सम्पूर्ण इन्द्रियहरू पाँचै प्रकारका कर्मेन्द्रिय जति छन् सबै गएर मनमा मिले, उनीहरूको अर्को स्वरूप छैन। के अरे आजभोलिको भाषामा मर्ज भयो भन्छन् नि, अब मिले गएर मनमा सम्पद्यते। अनि मन कहाँ गयो? मनः प्राणे, मन चाहिँ प्राणमा गएर मिल्यो। प्राण पनि पाँच प्रकारका वायु हुन्छन्, त्यो एउटै मुख्य प्राणवायुमा आएर मिलेका हुन्छन्। त्यही प्राणवायुमा मन पनि गएर मिल्यो। अनि प्राण चाहिँ परस्याम देवतायाम, परदेवतामा भनेर चाहिँ परदेवतामा गएर मिल्यो भन्छ। त्यो परदेवता भनेको को हो भन्दा परदेवता भनेको यो प्रकृतिभन्दा पर रहेको जीव तत्व, त्यो जीवात्मालाई नै देवता भनियो यहाँ, परदेवतायाम। इत्युक्त प्रकारेण यो भन्ने अनुसार बाह्यकरणानि करणा यन्तःकरण के हो? बाह्यकरणान्यन्तःकरण, यसमा चाहिँ आदि नरहनेछ है त। बाह्यकरणानि अन्तःकरणे, बाह्यकरण भनेका बाहिरका इन्द्रियहरू चाहिँ अन्तःकरण भनेको मनमा लीन भए मिले। अब अन्तःकरण मन प्राणेन सह लीयते, प्राणको साथमा लीन भयो। प्राणः एतत् चेतने सम्बन्धी भवति, प्राण चाहिँ यो चेतनमा गएर सम्बन्धी बन्यो। अब यो अयम चेतन, यो चेतन चाहिँ त्यस पछाडि भूत सूक्ष्म विशिष्ट सन् परमात्मनः समीपं प्राप्नोति।
भूत सूक्ष्म विशिष्ट छन् भनेको सूक्ष्म शरीर विशिष्ट छन् भन्न खोजेको। जुन अस्ति मैले बताएको थिएँ सुरु दिनमा, पञ्चमहाभूत, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, यी 15 र मनसहित 16वटा विकारको, षोडश विकारको एउटा सूक्ष्म शरीर हुन्छ। यसलाई सूक्ष्म शरीर भनिन्छ। यो शरीरभित्र अर्को शरीर हुन्छ, त्यसलाई सूक्ष्म शरीर भनिन्छ। त त्यो सूक्ष्म शरीर विशिष्ट बनेर यो स्थूल शरीर छोडिदियो। अब त यो सूक्ष्म शरीरमा समाहित भयो, छोडिदियो भन्नाले अहिले त यहीँ भित्रै छ, तर पनि योसँग सम्बन्ध हरायो, यो सूक्ष्म शरीर मर्यो भन्न लागे मान्छेहरूले। परमात्मा न समीपम प्राप्नोति, अब उसले गएर परमात्माको साथलाई प्राप्त गर्दछ, परमात्मालाई भेट्टाउँदछ। परमात्मा कहाँ हुनुहुन्छ? यहीँ हृदयमै हुनुहुन्छ। पश्चात त्यस पछाडि यथा घर्मकाले रवि किरण तप्त पुरुष सच्छायं वृक्षमाश्रित्य श्रान्त श्रमो भवति तथा संसार दुःखार्कतापतापितोऽयं वासुदेव तरुच्छायामाश्रित्य विश्रान्तो भवति। अब उसलाई आनन्द भयो। जति बेला हामी यहाँ गाढ निद्रामा सुतेका हुन्छौँ नि, निद्रामा सुतेका बेला एउटा त स्वप्नावस्था हुन्छ, स्वप्नावस्थामा त्यति आनन्द आउँदैन, तर सुसुप्ति अवस्था भनिन्छ, केही थाहा पाउँदैन उसले। त त्यति बेला पनि यो मनको साथमा उसले चाहिँ विश्राम लिएको हुन्छ, मन साथमा रहँदैन त्यति बेला। त्यति बेला परमात्मालाई भेट्टाएर परमात्माको काखमा आनन्दले सुतेको हुन्छ भनेर उपनिषदले बताएका हुन्छन्। त्यही भएर उसलाई आनन्द आएको हो भनिन्छ। त त्यस्तै आज यो शरीरभित्र जुन सूक्ष्म शरीरद्वारा नै पनि परमात्माको समीपलाई प्राप्त गर्यो। परमात्मालाई भेट्टाइसकेपछि घर्म काले भनेको, घर्म भनेको गर्मी, गर्मीको समयमा, घर्म भनेको खासै भने घामलाई पनि भनिन्छ, गर्मीले छटपटाहट भएको बेला रवि किरण तप्त पुरुष, सूर्यको किरणले अत्यन्त सन्तप्त भएको पुरुषलाई सच्छायम वृक्षम आश्रित्य, झ्याम्म परेको लटरम्म घाँस भएको वृक्षको बुटाको फेदमा गएर टक्क बस्दाखेरि कति आनन्द होला, शीतलमा गएर बस्दाखेरि। शान्त श्रमो भवति, जसरी उसको श्रम शान्त हुन्छ, तथा त्यस्तै संसार दुःखार्क ताप तापितोऽयं, संसार रूपी संसारको दुःख रूपी अर्क भनेको सूर्य, दुःखलाई नै सूर्यसँग यहाँ तुलना गर्नुभयो। दुःखार्क ताप तापितोऽयं, दुःख रूपी अर्कले सूर्यले, सूर्यको तापले तापित अत्यन्त सन्तप्त भएको व्यक्ति पनि एउटा वृक्षको छायामा विश्रान्त गर्न पायो। कुन वृक्ष थियो यो भन्दा वासुदेव तरु छायाम आश्रित्य, वासुदेव रूपी तरु भनेको वृक्षको छायालाई आश्रय गरेर विश्रान्त भवति, शान्त श्रमवाला बन्दछ। वासुदेव रूपी वृक्षको छाया कस्तो छ? वासुदेव तरु छाया नाति शीत न घर्मदा, अरे शास्त्रमा बताएको पाइन्छ। न अति शीत, त्यो चिसो पनि हुँदैन धेरै, न अति घर्मदा गर्मी पनि हुँदैन। भन्नाको मतलब एकदम कन्डिसनमा रहन्छ भने जस्तो भगवानको जुन दिव्य न्यानो छारी त्यहाँ विश्रान्त हुन्छ। यहाँ भगवान वासुदेवलाई वृक्ष भनेर तरु शब्दले यहाँ बताइयो। उपनिषदमा यसको एउटा दिव्य कथा आउँछ। एउटा वन छ, त्यो वनमा एउटा वृक्ष छ भनेर त्यो स्तब्धो वृक्ष भनेर एउटा मन्त्र आउँछ। मलाई अहिले त्यो पुरै याद भएन, त्यसको विषय चाहिँ यही हो। त्यसरी भगवान्लाई वृक्षको साथमा उपनिषदले पनि बताएको छ, तुलना गरेको छ। त्यसैले लिएर यहाँ वासुदेव तरु छाया भन्नु त्यहाँ विश्रान्तै हुन्छ। तस्य त तिरुकोवलूर दिव्य देश गमन समय श्री परकाल सूरे, परकाल सूर्यले तिरुकोवलूर दिव्य देशमा गएर परकाल सूर्यले दिव्य जो अनुसन्धान गर्नुभएको थियो भनेर यहाँ बताइयो। अर्थात् त्यहाँ जाँदाखेरि परकाल सूर्यलाई जुन आनन्द आएको थियो त्यस्तै के भन्नुभयो, स्वचरणेषु स्वचरणौ गीत्वा सर्वेषु अपि स्वाभिमत दिव्य देशेषु सर्वेषु अपि स्वचरणौ गीत्वा भनेको स्वाभिमत भनेको भगवानले अभिमत गरेका दिव्य देशहरूमा, सर्वेषु अपि दिव्य देशु सम्पूर्ण दिव्य देशहरूमा, स्वचरणौ गीत्वा भनेको भगवानका श्री चरणलाई गान गरेर भने अनुसार लोक विक्रान्त चरणौ, त्यस्तै संसारलाई नाप्नेवाला, लोक भनेको संसारलाई विक्रान्त नाप्नेवाला, क्रमुपाद विक्षेपे बि उपसर्गो विक्रान्त चरणो विक्रान्त क्रान्त गर्नेवाला नाप्नेवाला भगवानका श्री चरण नै यथा पाथेय भूताम तथा प्राण प्रयाण पाथेयम। त ती भगवानका श्री चरण नै पाथेय भूत हुन् अरे। पाथेय भनेको पथि भव पाथेय, बाटामा हुने खर्चलाई पाथेय भनिन्छ, बाटा खर्च भनेको पाथेय, पाथेय भूताम तथा त भगवानका श्री चरण नै पाथेय हुन् भने तथा त्यस्तै प्राण प्रयाण पाथेयम, यो प्राण प्रयाण पाथेयम भन्ने चाहिँ यो कहीँ को श्लोक हो। संसाराख्य नि एउटा छ नि हरिअष्टक भन्ने एउटा आउँछ नि, आएन मलाई जम्मै, त्यसमा दुरवस्थान्त परित्राण हरिरित्यक्षरद्वयम भन्ने अन्तिममा आउँछ। प्राण प्रयाण पाथेयम संसार व्याधि नाशनम त्यही शब्द छ हरिअष्टकमा। त त्यसै हुनाले प्राण प्रयाण पाथेय भनेको के हो त भन्दा प्राणको प्रयाणको समयमा, मृत्युको समयमा जो पाथेय वस्तु हो के हो त त्यो भन्दा पाथेयम पुण्डरीकाक्ष नाम सङ्कीर्तनामृतम, यो गरुड पुराणको शब्द। त पुण्डरीकाक्ष नाम सङ्कीर्तनामृतम एव पाथेयम भवति, भगवानको दिव्य नाम सङ्कीर्तन नै पाथेय हो, बाटा खर्च हो। यति त प्रकारेण यो भने अनुसार भगवानको नाम के लिने त भन्दा द्वयवचनमेव पाथेयम भवति, द्वय मन्त्र नै पाथेय हुन्छ, द्वय मन्त्रलाई नै अनुसन्धान गर्नु पर्यो। र यो द्वय मन्त्रमा एतेन प्रतिपद्यमानाः देवयानपथाः सर्वे मुक्तिमार्गाभिलाषिणः भने अनुसार एतेन प्रतिपद्यमानाः जो यहाँ शब्द आयो एतेन भनेर यो छान्दोग्य उपनिषदमा यसको विषय बताइएको छ। अर्चिसम एव अभिसम्भवति अर्चिसो अन्न अह आप्रियमाणं पक्षम आप्रियमाणात् पक्षात् यानि षट् उदङ यति भन्दै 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 गर्दै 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 अन्तिममा गरे एतेन प्रतिपद्यमानाः यो मार्गद्वारा जानेवाला इमं मानवम आवर्तम नावर्तन्ते नावर्तन्ते भनेर यो मानव आवर्तमा फेरि फर्केर आउँदैनन् भन्ने हेर्ने अनुसार एतेन प्रतिपद्यमाना भनेको यो अर्चिरादि मार्गद्वारा अथवा देवयान पथाः देवयान मार्गद्वारा सर्वे त्यहाँ जानेवाला सबै के हुन्छन् मुक्ति मार्ग अभिलाषिणः, मुक्ति मार्गका अभिलाषी हुन्छन् तिनीहरू भन्ने अनुसार यो मुक्ति मार्गको अभिलाषीहरू नै अर्चिरादि मार्गद्वारा गमन गर्दछन् भन्ने अनुसार अर्चिरादि मार्ग एव महामार्गम भवति। त्यसकारण त्यो अर्चिरादि मार्ग नै महामार्ग हुन्छ, वैकुण्ठ जानुको निमित्त महामार्ग अर्चिरादि मार्ग नै हुन्छ। यो पनि पेरिय तिरुमोलीको वाक्य। अनि हामीलाई बाहिर लिएर जाने हाम्रा सहयोगी को हुनुहुन्छ? अण्डात बहिर्गमयित, यो ब्रह्माण्डबाट बाहिर लिएर जानेवाला को हुनुहुन्छ? सहस्रगीत स्वामीजीलाई अनुसन्धान स्वामी, हाम्रै स्वामी को आप्ततमः, आप्ततम स्वामी अरे। आप्ततम भनेको आँखा चिम्लेर विश्वास गर्न योग्य। आप्त भनिन्छ साधारण विश्वासिलो व्यक्तिलाई, आप्ततर, आप्त, आप्ततर र आप्ततम। किम्यत्ततो द्वयो निर्धारणे एकस्य डतरत आप्ततर हुन्छ। बा बहुनाम जाति परिप्रश्ने डतमच, धेरैमा एउटा छुट्याउँदाखेरि डतम प्रत्यय हुन्छ, आप्ततम हुन्छ। आप्त आफू एक्लो भयो, यस्ता सबै मध्येको आप्ततम भन्न खोजिएको। त आयुधधारी, आयुधग्राही, हातमा शङ्ख चक्र गदा पद्म धारण गर्ने होला। सदा पञ्चायुधिं बिभ्रत सनः श्री रङ्गनायकः भने आयुधधारी, शेषशाही शेषशय्यामा विराजमान, कुटिल केशवान अत्यन्त कुटिल केशवाला, घुँघुराले केशपाशले युक्त, पुण्डरीकाक्ष पुण्डरीक नयन तस्य पुण्डरीक इव अक्षिणी भनेर उपनिषद बताइन्छ। कमल नयन बिम्बाधर गोल काँक्री जस्तो अधरुष्ट लालीमाली युक्त भएको, अधरुष्टले युक्त भएको। कालमेघ श्याम वर्णको, मेघ जस्तै वर्णको। को त त्यो? श्रीरङ्ग निलय, रङ्ग श्रीरङ्गम नै घर छ जसको, श्रीरङ्गममा विराजमान हुने भला। सहायभूत हाम्रो सहायक भएका। इति यो भने अनुसार सएव मार्ग सहायो भवति, उहाँ नै हाम्रो बाटाको सहायक बन्नुहुन्छ। अनि विरजा तीरम तिल्य वृक्ष आरम ह्रद तटम च विश्रामस्थानं भवति, विश्रामस्थलं भवति। विरजा नदीको किनार, तिल्य वृक्षको फेद र आरम ह्रद तट भनेको ऐरम मदीय सरोवर, इरै इराले भनेको इरा भनेको अमृत, त त्यसलाई आरम ह्रद भन्यो, आरम नाम गरेको ह्रद भनेको तलाउ, त्यसको तट किनारा, यिनीहरू चाहिँ विश्राम गर्ने स्थल हुन्। त्यसै गरी गन्तव्य स्थान चाहिँ कहाँ हो त भन्दा श्री महामणि मण्डपम एव गन्तव्य स्थानं भवति। महामणि मण्डप नै गन्तव्य स्थान हुन्छ जीवात्माको। यो शास्त्र गीतमा षट् गोस्वामीको अनुसन्धान हो। अनि बाटोमा जाँदा कोही साथीहरू बोल्दै को छन् त भन्दा अर्चिरादि पुरुषा एव संलाप सहाया भवन्ति। अर्चिरादि मार्गमा जाँदा अग्निलोक, दिनका अभिमानी देवता लोक, शुक्ल पक्षका अभिमानी देवताका लोकका तत्त अभिमानी देवताहरू यी नै हाम्रा संलाप सहाय भवन्ति, वार्ता गर्ने सहयोगी हुन्छन्। अनि बाटामा बाजागाजा पनि बज्लान् भन्दा बाटामा बज्ने गाजाबाजा सहस्र गीतमा षट् गोस्वामीले अनुसन्धान गरेको अनुसार आकाशे शोभमान व्याप्त अभ्रध्वनि एव प्रयाण पट ध्वनिर्भवति। आकाशमा शोभमान अत्यन्त सुशोभित भएका त्यहाँ चारैतिर व्याप्त भएर बसेको अभ्रध्वनि एव मेघको ध्वनि नै प्रयाण पट ध्वनिर्भवति। प्रयाण कालको अर्थात् जाने बेलाको पटको ध्वनि, पट भनेको बाजा विशेष, वाद्य विशेष हो, ध्वनि च्यमको हो कि के भन्थे पटलाई। त त्यस्ताको तिनीहरू नै हुन्छ। आकाशमा मेघदेवले गरेको जो गर्जना हो, गम्भीर गर्जना, त्यही बाजा हुन्। अनि हामीलाई बाटो देखाउने वाला को छ त? ल बाटो देखाउने वाला षट् सूर्यले अनुसन्धान गर्नुभएको मार्ग प्रदर्शको अस्माकम ईशा एव। मार्ग प्रदर्शक हाम्रो बाटो देखाउने वाला गाइड को त भन्दा अस्माकम ईशा एव, भगवान नै हुनुहुन्छ। यदि त कहाँ हुनुहुन्छ खोज्न जानुपर्ने, कहिले आउनु होला, सँगै हुनुहुन्छ। हार्दह हृदय भव हार्द, हृदयमै हुनुहुन्छ। उहाँ नै मार्ग प्रदर्शको भवति, अर्थात् अन्तर्यामी परमात्मा नै हाम्रो मार्ग प्रदर्शक हुनुहुन्छ। त्यही भएर हार्देन अनुगृहितम मार्गम, हार्दले अनुग्रहण गरेको मार्ग, हार्दानुग्रह लब्ध मध्य धमनी द्वारा बहि निर्गत यसले बताइँदैछ। हार्देन अनुगृहितम, भगवान हृदयमा विराजमान हुने परमात्माले अनुग्रह गरेको मार्गम प्राप्य, त्यो मार्गलाई जीवात्माले प्राप्त गर्दछ भनेर सहस्र बताउनु भएको थियो। त्यसै गरी अगाडि फेरि आकाशारोहणाय मार्गम प्राप्य, आकाशमा चढ्नको निमित्त मार्ग प्राप्त गरेर भनेअनुसार गमने सन्नद्ध, वैकुण्ठ जानको अत्यन्त सन्नद्ध भनेको छँदो। प्रीत्यतिशयेन अनादिकालम आरभ्य सविषय क्रूरम संसारम नरकम हस चित्त भने प्रीत्यतिशयेन अत्यन्त प्रेमको अतिशयताले अब त वैकुण्ठ जान पाउने भए भन्ने भावले अनादिकालमा आरभ्य अनादिकालदेखि लिएर आफूलाई अत्यन्त क्रूर कठोर यातना दिनेवाला स्वविषय आफ्नो विषयमा क्रूर यातना दिनेवाला क्रूरम संसारम, यो क्रूर संसारलाई नै नरक शब्दले प्रयोग गर्नु, नरकम त्यो नरकलाई हस चित्त, यसलाई खुब हाँसी मजा गर्दै यहाँ हस यहाँ प्रयोग भयो। सहस्रगीतिमा हसतात शब्द छ यहाँ, त्यसलाई खुब हाँसी मजा गर्दै हेरौँ हे मेरो मन हे चित्त, अब त मलाई भेटाउँदैनस् तैँले भनेर इत्युक्त प्रकारेण भनेर परावृत्ति अलि माथि गइसकेपछि नि फर्किएर पश्यन हेर्दै हसन यो संसारलाई हाँस्दै अब त मलाई तैँले छुन पनि भेटाउँदैनस् भन्दै महावैकुण्ठम द्रष्टुम पूर्वम एव विद्यमानायाम आशायाम। यो चाहिँ सहस्र गीतिमा अर्चिरादि मार्गको प्रकरण छ, त्यहाँ भगवानले षटको स्वामीले अनुसन्धान गरेको विषय हो। वैकुण्ठको दर्शन गर्नलाई पहिल्यै विद्यमान जो आशा थियो स्वामीजीको, त्यो आशा अझै उपरि उपरि परिवर्तमानायाम माथि माथि बढिराखेको छ। त्यो आशाको उत्कण्ठा अभिलाषा कहिले पुग्ने कहिले पुग्ने भन्ने। र त्यसरी वैकुण्ठ जानको लागि जानकी विभीषण प्रभुस्त लङ्काया यथा निष्क्रान्तौ, जानकी देवी र विभीषणलाई प्रभु शब्दले प्रयोग गरियो। यी दुईटा लङ्काबाट जसरी फुत्तै निस्किनु भएको थियो भन्नाको मतलब यो प्रसङ्ग रामचन्द्रले रावणलाई समाप्त गरिसकेपछि हनुमानजीले गएर खुसखबरी सुनाउनुहुन्छ। त्यति बेला पछि गएर विभीषणलाई भगवानले आज्ञा दिनुभयो, गएर सीतालाई लिएर आऊ भनेर। विभीषण गएर सीता मातालाई लिएर आउँदा सीताजी यति छिटो त्यहाँबाट निस्किनु हो। त्यसरी भन्न खोजेको त्यहाँ कति असह्य भएको थियो, कति पीडाबोध भएको थियो, कति बेला बाहिर निस्किने जस्तो जानकी र विभीषण प्रभुस्त, विभीषण प्रभु पनि लङ्काया यथा निष्क्रान्त त्यो लङ्कापुरीबाट निस्केर जसरी रामको श्रीचरणमा हाजिर हुनुभयो तथा त्यस्तै हृदय कमलात् निष्क्रम्य, यो हृदय कमलबाट बाहिर निस्किनुहुन्छ र अनि मूर्धन्य नाडीबाट अगाडि बढ्नुहुन्छ। समय अगाडि बढेछ, अब यो सकिन्छ होला भनेको नसकिने रहेछ। आजलाई विश्राम गरौँ। तसं योरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः। ऊर्ध्वं जिगातु भेषजं सहना भवतु सह नौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्ति।